ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा स्नेही बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 23 गते सोमबार, तदनुसार 8 सेप्टेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, पुण्य आत्मा बन्नको लागि जति हुन सक्छ राम्रो कर्म गर, अलराउन्डर बन, दैवी गुण धारण गर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन मेहनत गर्नाले तिमी बच्चाहरू पदमा पदमपति बन्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, सबैभन्दा ठुलो मेहनत हो विकारी दृष्टिलाई पावन दृष्टि बनाउनु। आँखाले नै धेरै धोका दिन्छ। आँखालाई पावन बनाउनको लागि बाबाले युक्ति बताउनु भएको छ। प्यारा बच्चाहरू, आत्मिक दृष्टि लिएर देहलाई नहेर म आत्मा हुँ, यो अभ्यास पक्का गर। यही मेहनतले तिमी जन्म जन्मान्तरको लागि पदमपति बन्छौ। गीत धीरज धर मनवा, धीरज धर, धीरज धर मनवा, धीरज धर, धीरज धर मनवा, धीरज धर, तेरे सुख के बड़े दिन आएंगे, तकदीर का सूरज चमकेगा, गम के बादल हट जाएंगे, धीरज धर मनवा, धीरज धर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, पुण्य आत्मा बन्नको लागि अरू सबै आशाहरू छोडेर यो पक्का गर्नु छ, बाबाले जे खुवाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ, कुनै पनि पापको काम गर्नु छैन। नम्बर 2, ईश्वरीय चिट्ठा प्राप्त गर्नको लागि रुहानी सेवामा लाग्नु छ, ज्ञानको धारणा गरेर अरूलाई गराउनु छ। राम्रो अङ्क लिनको लागि कुनै पनि कर्म यादमा रहेर गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। माया र प्रकृतिलाई दासी बनाउने सदा स्नेही भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू सदा स्नेही छन् उनीहरू लवलीन भएको कारणले मेहनत र मुस्किलबाट सदा बच्छन्। उनीहरूको अगाडि प्रकृति र माया दुवै अहिलेदेखि नै दासी बन्छन्, अर्थात् सदा स्नेही आत्मा मालिक बन्छ, तब प्रकृति र मायाको हिम्मत हुँदैन, जसले सदा स्नेहीको समय वा सङ्कल्प आफूतिर लगाउँछ। उनीहरूको हर पल हर सङ्कल्प बाबाको याद र सेवाप्रति नै हुन्छ। स्नेही आत्माहरूको स्थितिको गायन छ, एक बाबा दोस्रो न कोही, बाबा नै संसार हुनुहुन्छ। उनीहरू सङ्कल्पले पनि अधीन हुन सक्दैनन्। स्लोगनमा बाबा भन्नुहुन्छ, नलेजफुल बन्यौ भने समस्याहरू पनि मनोरञ्जनको खेल अनुभव हुन्छ। आजको अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। यस कलियुगी तमोप्रधान जर्जर पुरानो वृक्षलाई भस्म गर्नको लागि सङ्गठित रूपमा फुल फोर्सले योग ज्वाला प्रज्वलित गर। तर यस्तो ज्वाला स्वरूपको याद सदा यादको लिङ्क जुटिरहे मात्र हुन सक्छ। यदि बारम्बार लिङ्क टुट्यो भने त्यसलाई जोड्न समय पनि लाग्छ, मेहनत पनि लाग्छ र शक्तिशालीको सट्टामा कमजोर हुन्छौ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म सदा स्नेही आत्मा हुँ, म सदा स्नेही आत्मा हुँ। ओम शान्ति।